योगेश भट्टराईजीले मान्छे मार्नु, मान्छे काट्नु, आतंक गर्नु, लुटपाट गर्नु, बैंक तोडफोड गर्नु, अरूका टाउका फुटाउनु हिंसा हो भनेर चाहिँ योगेशजीले संसदमा भन्नुभयो।
योगेशजीले भनेको। मैले बोलाएको कार्यक्रम हो, मैले बोलाएको कार्यक्रम हो।
फेरि
नै त्यो त उहाँहरूलाई सोध्ने कुरा भयो। हिजो किन उहाँले हिजो किन जनयुद्ध महान थियो भन्नु हो?
मैले सोधेको छु, उहाँले हिंसै हो भन्नुभएको छ फेरि।
उहाँहरूले सहमति किन गर्नु हो? अस्तिसम्म टिआरसीमा उहाँहरू त लेख्दै हुनुहुन्छ नि, धेरै भएको छैन, म चिन्छु क्या होइन। हाम्रो संविधानले के भन्छ भन्दाखेरि चाहिँ त्यो सशस्त्र विद्रोह थियो, हामीले गरेको सशस्त्र विद्रोह थियो। हाम्रो परिभाषा कुरा गर्नु हामी जनयुद्ध भन्छौँ हो।
हो,
संविधानले के व्यक्त गर्छ भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय समुदायले के व्यक्त गर्छ भन्दाखेरि त्यो सशस्त्र विद्रोह थियो। त्योभन्दा
62-63 को आन्दोलनपछि आज 17-18 वर्षमा चाहिँ हिंसा कि जनयुद्ध, हिंसा कि जनयुद्ध भने त्यसमा डिबेट छ तपाईँहरूको, हेर्नुहोस् सदनमा, संसदमा, होइन?
बाहिर नै त्यो त गलत नै, त्यो त गलत तर्क गरिराख्नु भएको छ नै, त्यो अमान्य छ, अस्वीकार्य छ। उहाँहरूले बसलाई के अरे तपाईँको डाइभर्ट गरिराख्नु भएको छ।